सिस्ने जलजला_यात्राको दोस्रो दिन आज हामी लुकुम भन्ने गाउँमा छौँ। यो रुकुम पूर्वको भूमि गाउँपालिकामा पर्ने गर्दछ। यो निकै सुन्दर गाउँ हो।
अहिले त मेरो टाउको दुखाइदियो लागेर यो टाउकोमा
यो पहाडी भेग भएको हुनाले निकै चिसो छ।
त्यस्तो नगराएर फेरि कहाँ पुग्छ छोटो यस्तो
यो काटिएको नसौला जोडेर यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ भिलेज मिररबाट। हाम्रो लुकुमबाट तक्सिराको यात्रा सुचारू हुँदैछ। कस्तो रहेछ यहाँको मनोरम दृश्य यहाँहरूलाई देखाउँदै जानेछौँ।
आका कि रोका कि ओले काको
हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब
धन्यवाद।
लागि अब हुने चाहिँ सेरो जरिङ तगना उर्ला ठ्याक्क लागि अनि उकाला 1.5 घन्टा ठ्याक्क लागि खालि जेलाई जेलाई लागि नेगन त लागि नेगन
लागि भनेपछि 1 घन्टा लागि आधे बानी
बाटो कता हो? यता
यता यता यही बाटो। अनि आधे बानी सुन्नुहोस् है, यहाँ यसो गरौँ के, यहाँ कति अन्तर आन्ते बानी बेला खा घन्टा लागि
कता नि अनि मेन त 4-5 घन्टा लागि अब निता लागि अनि त अनि उकालो छेटा 1.5 घन्टा लागि जेलाई अथवा नेगन्टा लागि जेलाई निता लागि हुने चाहिँ उर्ला त घन्टा ठ्याक्क सेरो जरिनी सिधा सर भाइ सहरले सर भाइ लेकिन उर्ला उर्ला भाइ भयो सर भाइ
4-5 घन्टा हामीले 1 घन्टा सिधा छ बाहिर हो कहाँ त खेप कहाँ पर्खा होइन। यस्तो गरौँ जाऊँ है,
छौ त बाटो के लामो बाटोमा जाने त्यो तपाईँको विचार हो त्यो त
गएकालाई यहाँ 1.5 घन्टा लाग्छ अरे, हामीलाई 2 घन्टा लाग्ला माथि डाँडा जानु, त्यसपछि त उरालो हो कि।
रुछ नि त्यो मलाई 1.5 घन्टा लाग्थ्यो कि तपाईँलाई 2 घन्टा लाग्छ।
जाम जाम आँटे हुन्छ।
ल ल
न जान्छ न त बाटो हो त याद हो त चौताराले।
यो बेला त जान नपरोस्, जिन्दगीमा आउनु नपरोस्।
म त आउनु परोस्,
यस्तो धेरै उकालोहरू झन् आउनु परोस् जिन्दगीमा,
म पनि आउन परोस्।
के
मोटेबाट लागि।
मरे म त।
मरिन्छ अब के गर्नु त,
मरे भए त यहाँ हुन्थेन बेकार।
बसिन्छ हामी के कान्छाबारी होइन होइन खोल्छ नि त। मलाई त्यति के भएको छैन, तर माथि हुन्छ होला।
रङस्यालीहरूलाई अझै केही समस्या आएको छैन होइन,
मैले किन होस्
के अरे म त बिहा नभए भने थियो त।
मिर्लेहरूलाई पनि समस्या आइरहेछ क्या।
ठाउँ हजुर
त्यो के ठाउँ रे?
यो के लुकुम गाउँ कस्तो राम्रो नि हजुर।
कति थकाइ लागेछ, थकाइ लागेछ।
थकाइ त किसिम लागेको छ तर रमाइलो लागिरहेछ।
उकालोमा सुरुमा त अप्ठ्यारो भएर थियो, अहिले कस्तो भएछ? पुरै हस्का लाग्यो होला।
हस्को लागेको छ तर भए पनि यहाँको मनोरम दृश्यले गर्दाखेरि थकाइको महसुस छैन।
हो, अलि घाम आयो भए झन् राम्रो हुन्छ होइन।
त्यो नि
त्यो कति पह्रो
यो मै त्यसको लेख रे लुकुमको लेख
लुकुम आमा घाममा ठिक छ। फेरि यता यस्तो खतरा छ यता।
मजाले।
ए आमा
तर कस्तो आनन्द लाग्छ मलाई त यस्तोमा। खर काटेर छन्, खर भन्छन्, तपाईँहरूले के भन्नुहुन्छ?
खरे भन्छ, खरे खरे भन्छ।
घुर्रो पनि भन्छन्। खर भनेको यो खरको घाँस सुकेकोलाई खर घुर्रो भन्छ साथीहरू। एकदम हामी रमाइलो ठाउँमा आउँछौँ। यहाँ कोरोना सोरोना केही लाग्दैन, हेर्नुहोस् कस्तो चिसो छ। अन्त चिसोमा कोरोना लाग्छ भन्छन् नि, तर यहाँको स्वच्छ हावापानी छ के।
त्यो पानीले कटाइहाल्छ।
राम्रो मलाई त रमाइलो लाग्यो, तपाईँहरू पनि आउनु होला।
रुकुमको
लुकुम, लुकुममा, लुकुमको लुकुममा स्वागत छ भेना यहाँलाई लुकुममा।
लुकुममा। तपाईँ कहाँ जाँदै हुनुहुन्छ?
म तक्सेर धन्यवाद। यो भिडियो भएको भएन भने हेर्नुहोस् त, म त यहाँ हेर्दा कहीँ भेटिनँ त।
कस्तो राम्रो नि।
जम्मा आधा आधी बाटो आइयो, खोजीको 8 हैरान भयो यहाँ। के भने
मासतिर हो सिधै चाउचाउको खोलमा खाने हो।
त्यस्तो गरेर ढिलो भइहाल्छ नि। त्यो पानी खानु पऱ्यो फेरि,
यसै ढिलो उसै ढिलो, यसै माथि उसै माथि, यो जान फालिदिन्छु त्यो जान फालिदिन्छु।
पुरा कभर छ त्यहाँ,
खान्छ सुपतिर उहाँ घर पुगौला खाना पकाउन लगाउँछु भन्थिन् बड्डोले।
पुरा कभर छ
मेरो भेष त माथि गएको छ यहाँ।
ओके।
अब यो आज खाना नि खाने
खावा पाल्टी जुटा पानी तिर्को कि हेरी खानुपर्छ, धुलो खायो के भन्नु।
तपाईँ खानु दाइ
मटा खानु, मटा खोलामा खाने हो।
ल फेरि भन्ने सर ज्यान अब दौड्नु
कस्तो लट्ठी मलाई दिनु न।
छैन यसको धेरै
मोटे मोटेलाई त समस्या भयो क्या।
त्यही त अब छुट्नुपर्छ।
गेट सेट गो
म त यो उयोहरू जाने
हुन्छ।
तर अहिले त बसेर त होला चिसो भयो हेर्नु।
चिसो हुन्छ हुन्छ,
अलिअलि त मनमा रहन्थ्यो होला तब
किनभने चाहिँ यस्तो के उहाँको मनमा कन्फर्म छ नि त, मलाई छोडेर जान यिनीहरू अनि हामी हिँडेर जान्छौँ पक्कै भनेर न यो योजना गर्नुभएको होइन।
त्यो पनि हो। तर उहाँले
एक्लै नै आउनुहुन्छ अब त्यहाँबाट।
हिँडिहाल्छु म त।
म पनि एक्लै त आइरहन्छु, तपाईँहरू नभए म एक्लै कहाँ पुग्थेँ।
लास्टमा मऱ्यो अन्त आउनु पर्छ होइन।
तर म एक्लै आइरहेको भए त म अहिले केमा गइहाल्थेँ।
साथी मरेको सामान मर्न तयार हुनु पर्यो के
त्यो त तल्लो जाने पनि त्यो पनि खतरा हो त। त्यो त्यहाँ भेटेर सास समयमा जाने भन्ने कुरा त्यो पनि साथी साथ हो त, एउटा सुविधा।
तपाईँको यो
फेरि हिँड्नु सर देखेँ त्यतिखेर के भयो गाडीबाट आएर कि गाडीबाट आएर होला त्यो यिनीहरू सब सकेर हिजो त सास त सृष्टि भएर भने त
छिटो आउनुहोस् है। यो पुरै पहरा छ, यो पहरालाई नाप्यो भने लगभग 200 मिटर अग्लो छ। यो ओहो यो पहरालाई नाप्यो भने है।
भेट्नु नसक्नु।
अनि यहाँ चाहिँ
यो सिसुला नापेपछि 100 किलोमिटर हो।
हामीलाई नबेसेको कति परेको
भालु पाउने ठाउँमा आएर चाहिँ छिटो आउनुहोस्,
तपाईँ हामी भन्नुभयो नौ त छैन।
हो र। ए बच्चा भालु पायो भने त मार्ला त भालु त
मार्छ नि।
अब यत्रो बाग्लै खाने जस्तो शरीर छ,
ओए सबै तिनजनै त्यत्रो त्यत्रो शरीर छ।
के गर्ने, भालु चाहिँ बुझाउनु पर्छ।
मलाई त नभन्नुहोस् भाइ जोतमा बोलाई।
अनि तपाईँको पनि छ।
यो कलरले त जस्तो
तल के अरे लुकुमाट भन्थे त अन्तिले पुरै मोटी मोटीहरू छन् त भन्नुहुन्थ्यो।
यो दुईटा सुन्तला सास बढेर खानै सकेको छुइनँ मैले।
मलाई ज्याकेट लगाएर मुठी दिएर होला।
मै खान्छु, मै खान्छु अब त्यो।
खाएको छुइनँ।
बिरामी ठ्याक्कै सन्तान नगरिन्छु। फेरि हस्को लाग्नु लाग्यो, भोक लाग्यो अहिले त।
बुढो अघि नबस्ने बेला ठिक थियो नि,
त्यो त ठिक हुन्छ।
बसेछ फेरि अर्को चाहिँ जिउ टान्नु पर्ने छ कि।
हिँड्नुपर्छ।
चिसो ठाउँमा गइरहनु भएको छ उहाँहरू। फर्स्टचोटि उहाँहरूको यात्रा भइरहेछ। मलाई हस्को लागेको छ, उहाँहरूलाई झन् धेरै लागेको छ है।